बुटोल स्थित एन्फा टेक्निकल सेन्टरमा शनिबार भएको फाइनल खेलमा संकटाका लागि निराजन खड्का नायक बने। सुरुवाती अग्रता भने आर्मीले नै लिएको थियो। खेलको 30औं मिनटमा आर्मीका राजीव गुरुङले गोल गरी सुरुवाती अग्रता दिलाएका थिए। फाइनल खेलमा नायक बनेका खड्काले 45औं मिनटमा गोल गरी खेललाई पहिलो हाफमा 1-1 गोलको बराबरीमा पुर्याए। निकै प्रतिस्पर्धात्मक भएको खेलको दोस्रो हाफमा खड्काले खेल सकिन मात्र 5 मिनट बाँकी छँदा पुनः गोल गरी टिमलाई 2-1 को स्थितिमा पुर्याए। निर्धारित समयसम्म आर्मीबाट थप गोल नहुँदा खड्काको दोस्रो गोल निर्णायक बन्यो। सिमरा गोल्ड कपको उपाधि विजेता संकटा क्लबले दुई साता बित्न नपाउँदै अर्को उपाधिमा कब्जा जमाएको छ। उपाधिसँगै संकटाले 5,55,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ भने आर्मीले 3,33,000 नगद पुरस्कारमा चित्त बुझाएको छ। संकटाका प्रशिक्षक सल्यान खड्कीले उत्कृष्ट प्रशिक्षकको उपाधिसँगै नगद 20,000 जितेका छन्। उत्कृष्ट खेलाडीको उपाधि भने आयोजक रूपन्देही 11 का गोलरक्षक दिलीप छेत्रीले पाएका छन्। उनले पुरस्कार बापत एक थान स्कुटर पनि पाएका छन्। त्यस्तै उत्कृष्ट गोलरक्षक संकटाका विनय श्रेष्ठ भए भने संकटाकै निराजन खड्का उत्कृष्ट मिडफिल्डर चुने। आर्मीका हिरेन मगर उत्कृष्ट डिफेन्डर, गोलकर्ता दीप लामा घोषित भए। सबै विधागत विजेताले नगद 15,000 पुरस्कार प्राप्त गरेका छन्।